जय मसीह। मेरा प्यारा भाइ बहिनी अनि दाजु दिदीहरूलाई म दोर्जे भोटिया र मेरो हालैमा बनाएको नयाँ च्यानल छिमिया स्टारमा तपाईहरूलाई हार्दिक स्वागत जनाउँदै म मेरो आफ्नो अनुभवहरू तपाईप्रति भिडियो मार्फत गर्न चाहिरहेको छु, जो चाहिँ पवित्र बाइबल ग्रन्थको छोटो चर्चाको विषयहरू हुनेछ। मेरो प्रिय मानिसहरू, तपाईहरूलाई थाहा भएकै कुरा हो कि यस संसारमा लाखौँ पुस्तकहरू छन्। हामी त्यो पुस्तकहरूका सकेसम्म अध्ययन गर्छौँ, नयाँ कुराहरू थाहा पाउन सक्छौँ, तर पनि हाम्रो दिमागमा अध्ययन गरेको ती शब्दहरूका ज्ञानले कहिले भरिपूर्ण वा शान्ति हुँदैन। भनौँ भने संसारको सृष्टिदेखि आजसम्म यस्ता खालको पुस्तकहरू छाप्न सकिरहेको छैन, मात्र एक केवल पवित्र बाइबल बाहेक। किन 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 भन्ने प्रश्न उठ्दाखेरि किनकि मानिसको अन्धोपन, अज्ञानता, भ्रम तथा मूर्खतामा छोपिएको विकृत अनुहारलाई स्पष्ट प्रमाणित गरी देखाउने नै ऐना हो यो हाम्रो पवित्र बाइबल। पापमा मानिसहरू पतन भएदेखि खोसिएको अधिकार, अनन्त सम्पत्ति साथै अनन्त जीवन प्राप्तिको रहस्य खोलिदिन्छ। यसैले त यस पुस्तकको नाम बाइबल भनेर भनिएको हो र ग्रिक भाषामा बाइबलिया भन्ने शब्दबाट आएको हो, जसको अर्थ हुन्छ धेरै पुस्तकहरू, जसभित्र 66वटा ठुला साना पुस्तकहरू मिलेर बनिएको छ र लेखिएको छ। बाइबललाई कुनै समयमा ग्रिकमा पनि त बाइबलिया, स्वर्गीय पुस्तकालय वा वास्तविक पुस्तकालय भनिने गर्थ्यो। यसैले अङ्ग्रेजीमा the Bible भनिएको हो। भनिन्छ बाइबल पर्यटकका लागि नक्सा, यात्रीहरूका लागि लहौरो, पाइलटका लागि कम्पास, सिपाहीको लागि तरवार भनी क्रिस्चियन मानव मण्डलीहरूको लागि पवित्र अधिकार पत्र हो। बाइबल भूतकाल, वर्तमानकाल र भविष्यकालमा परमेश्वरले मानिसहरूसँग गरेको पूर्ण व्यवहार तथा चलहलको रेकर्ड हो, जो 66वटा अद्भुत पुस्तकहरूको स्वर्गीय बृहत पुस्तकालय हो। यो पुस्तक आदिबाट सुरु गरेर अन्त्यको भविष्यवाणीमा टुङ्ग्याएको छ। कसैले एक शब्द पनि थप्न वा घटाउन सकिँदैन वा कडा प्रतिबन्ध छ, किनकि हामीलाई थाहा नै छ कि बाइबलमा एक अद्वितीय अथवा अद्भुत मानिस छ जो ख्रिस्ट येशू हुनुहुन्छ। येशू यानि कि हिब्रू भाषामा यसुहाबाट आएको हो। येशुहा हामीलाई थाहा भएको अनादिदेखि आफैमा अस्तित्वमा भएका एकमात्र मुक्तिदाता परमेश्वर, जो अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ अनि सारा परमेश्वरत्व उहाँको शरीरमा वास गर्छ, जो येशू ख्रिस्ट हुनुहुन्छ, जसले पापीहरूलाई प्रेम गर्छ, जसले गरिब, टुहुरा टुहुरी, विधवा, अनपढ साथै हेपिएका, पोलिएका, दलिएका अनि अन्यायमा परेकाहरूको पक्षमा अकाट्य वकालत गर्दछ भने धर्मी बनाउँदा, गुरु बनाउँदा, धनीहरू, ज्ञानीहरू, दमनकारीहरू आदिको वास्तविक अवस्था जति पनि छ, यो कुराहरूलाई प्रस्ट्याइदिने येशू हाम्रो गर्नुहुन्छ अनि सम्पूर्ण पापीहरूको छुटकाराहरूको उपाय बताइदिनुहुन्छ। जो अदृश्य परमेश्वर हुनुहुन्छ, उहाँले हाम्रो परमेश्वर येशूद्वारा, येशू ख्रिस्टद्वारा काम गराउनुहुन्छ। यो कुराहरू हामीले जान्नुपर्छ। कृपया बाइबल हातमा लिएर धीरजसँग उहाँसित कुरा गरौँ। कतै तपाईँका कुराको विजय हुन्छन् कि? यदि हार्नै पर्यो भने पनि सत्यताको सामुन्ने उघारिएको अनुहारलाई लुकाएर भाग्ने दुस्साहस नगरौँ। स्वर्गबाट बोल्नुहुनेबाट मुख फर्कायो भने हामी उनका नै छैनौँ। उहाँले बोलेको हरेक वचनले नै एक दिन सारा संसारको न्याय गर्नेछ। परमेश्वर एकमात्र हुनुहुन्छ। उही परमेश्वरको वचन हो बाइबल, अनि उही परमेश्वर पतित मानिसलाई बचाउन, उठाउन या मुक्ति दिनलाई यस संसारमा आजभन्दा 2015 वर्ष पहिला पुत्रतामा मानिस भई कन्याको गर्भबाट बाटो बनाई संसारमा आउनुभयो। रूपमा मानिस भएर उहाँले आफूलाई नम्र तुल्याउनु भयो र मृत्युसँग, क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। प्रिय मित्र, विस्तृत जानकारीका लागि कृपया बाइबल खोजी ध्यानसँगले पढ्नुहोस्। तपाईँले थाहा पाउनुहुन्छ यस चर्चामा बयान गरिएका भन्दा पनि बढी कुराहरूको समाधान पाउनुहुनेछ। कोही मानिसले सत्यताबाट आफ्नो आँखा हटाउँछ र कान थुन्छ भने न्यायको दिन देखिन, सुनिन भन्ने बहाना हुने छैन। प्रबन्ध गर्नुहुने परमेश्वर हुनुहुन्छ। खोज्ने र निर्णय गर्ने अब तपाईँको जिम्मा हो। आमेन।